नमस्कार, तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु। धेरै दिनपछि म यो भ्लग बनाइरहेको छु। अनि यो भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ हामी अस्ति नै एक हप्ता अगाडि नेपाल गएको थियौँ। अनि त्यस कारणले चाहिँ यो छोटो छोटो भिडियोहरू मैले खिचिराखेको थिएँ। अनि आज चाहिँ म यादगारको लागि चाहिँ एउटा भिडियो अपलोड गरिरहेको छु। I hope तपाईहरुले मन पराउनुहुन्छ। तपाईहरुले पनि अवश्य मलाई प्रतीक्षा गरेर बसिरहनु भएको छ मेरो भ्लगहरूको लागि। तर म चाहिँ अब भ्लगहरू बनाउन सकिरहेको छुइनँ यो दिनहरूमा। अन्त र भए पनि आज यो छोटो भिडियो तपाईहरुलाई देखाइराखेको छु। तपाईहरु मसँग रहनुहोला। आधा बाटोबाट सुरु गरेको अनि बाटोमा चाहिँ मैले चाहिँ खाजा बनाएर बोकेको थिएँ, ड्राई चिकन फ्राई गरेर अनि भात बोकेको थिएँ है, स्टिम राइस। अनि त्यो स्टिम राइस र ड्राई चिकन चाहिँ बाँडेर हामी गाडीमै बसेर खाँदैछौँ। अनि नानीको लागि चाहिँ बाटोमा ड्राई मिट किनेको थियो, अन्त रोटी किनेको थिएँ। अनि नानीले चाहिँ रोटी र सुक्खा मासु खान्छु भनेको थियो नि त, रम्फू पारी त्यो अँधेरीमा पाउँछ नि त, त्यस कारणले चाहिँ नानीले चाहिँ त्यो खायो। अनि हामी चाहिँ राइस र यो चिकन, ड्राई चिकन मजाले, अब यात्रा गर्दा चाहिँ ड्राई चिकन फ्राई गरेर बोक्दाखेरि चाहिँ भात चाहिँ मजाले स्टिम गरेर बोकेको छ भने एकदमै मिठो हुन्छ नि त। अन्त त्यही हामी चाहिँ बाँडचुँड गर्दै खाँदै खाँदै हामी जाँदै थियौँ।
होइन, यहीँ गाडीभित्रै पो आयो।
बाटोमा खाजा खाँदैछ।
ए।
डल्ले खुर्सानी पनि बोकेको छु।
दुवैजना जाने? अन्त आज र भोलिमा त सक्छ होइन?
मिठो। नानीको चाहिँ बाटोमा सिकुटी र रोटी सब्जी किनेर बोकेको।
उम्।
खाजा पनि खाइसक्यो हो। यो खोलाको दृश्य हेर्दै, टिस्टा खोलाको दृश्य हेर्दै हो। पारी होटलहरू छ हो, तर हामीले चाहिँ घरबाट बनाएर ल्याएकोले गर्दाखेरि खाइहाल्यो मजाले। ड्राई चिकन फ्राई राइस खायो भनौँ न, तर फ्राई गरेको चाहिँ होइन, भात चाहिँ पकाएको हो, चिकन चाहिँ फ्राई गरेको।
र अहिले चाहिँ हामी सिलगढी पुग्न आँटेका छौँ सिभोक रोडमा। अनि मैले चाहिँ तातो फ्लास्कमा चिया पनि बनाएर बोकेको थिएँ। अनि यति साह्रो गरममा पनि चिया पिउनु यति साह्रो हरहर भयो, त्यस कारण चाहिँ हामी यहाँ बाटोमा गाडी रोकेर चाहिँ चिया पिउँदैछौँ, एकदम इन्जोय गर्दैछौँ। हेर्नुहोस् हावा खाँदै एकदमै बाटो बाटोमा यति साह्रो यो रुखहरूमा सुन्दर सुन्दर फुलहरू फुलेको देख्दा मनै रमायो। अनि विशेष गरी नेपालको बाटोतिर झन् यति रङ्गी बिरङ्गी फुलेको थियो, तर मैले एकदमै भिडियो गर्नु चाहिँ मिस गरेँ।
गरममा पनि चिया पिउनु मिठो हुँदो रहेछ हौ।
साथीहरू, हामी चाहिँ हिजो राति धरान आइपुग्यौँ। अनि अहिले चाहिँ यो बिहान देखाएको, मैले बेलुका रातिको चाहिँ देखाइनँ। हामी धरान आइपुग्दाखेरि चाहिँ 11 घन्टा लाग्यो गान्तोकदेखि। अनि यहाँ चाहिँ होटलको दृश्य देखाइरहेको छु। अनि राति हामी 9 साढे 9तिर आइपुगेको थियो। अनि यो चाहिँ हाम्रो ब्रेकफास्ट साथीहरू।
हाम्रो ब्रेकफास्ट भयो, अन्डा Breakfast is ready.
अनि साथीहरू, हामी नेपाल धरान गएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो फुपूको छोरा जो सानै उमेरमा 15-16 वर्षको उमेरमा उहाँ स्वर्गारोहण हुनुभयो अस्ति भर्खरै। अनि आज चाहिँ उहाँको अन्त्येष्टिक्रिया, त्यस कारणले चाहिँ हामी उहाँको यो अन्त्येष्टिक्रियामा भाग लिनुको लागि, यहाँ नानीलाई श्रद्धाञ्जली दिनुको लागि चाहिँ हामी धरान आएको हो साथीहरू। र तपाईँहरूले सोच्नुभयो होला म चाहिँ घुम्नु गएको भनेर, तर होइन, घुम्नु गएको होइन। तर अब शोकको समयमा यसरी आउँदाखेरि चाहिँ अलिकति हामीले नयाँ ठाउँमा घुमी पनि राख्यौँ।
यस्तो गर्मी रहेछ कि यो धरानमा चाहिँ, यस्तो गरम कि मर्नु आँट्यो हो। यहाँ एकदमै कुलर लगाइरहेको छ हो, पुरा साह्रो पर्दो रहेछ गरम भएर त। कस्तो सुन्दर सुन्दर प्लान्टहरू, गरम ठाउँमा हुने प्लान्टहरू हेर्नुहोस् न। हाम्रोतिर लगेर रोप्यो भने त यो त मर्छ नि। यहाँतिर चाहिँ अब हाम्रो गान्तोकतिर त मर्छ। कुलर लगाइरहेको छ र अलिक शीतल छ हो। यस्तो साह्रो गरम गरमले पूजा सकेको छैन रहेछ साथीहरू। चिन्ता, हाम्रो राईहरूको त अब चिन्ता हुन्छ, त्यस कारणले। यो चाहिँ एकदमै आर्टिफिसियल टाइपको नि, कस्तो दामी प्लान्ट हेर्नुहोस् न। सकेको छैन रहेछ नि त, पूजा पुरै हुँदैछ।
धुप पनि बालिदिनु भयो हुन्छ नि दाजु। बाजु धुप बालिदिनुहोस्।
खोइ हो।
ल हामी चाहिँ यस्तो दोकानमा आइरहेको छ है, यस्तो पाउने दोकानतिर चाहिँ आइरहेको छ हो। यस्तो रहेछ। त्यो पनि हाम्रो पैसा नभएकोले गर्दा साह्रो रड्डी भयो नि, हामीले क्यासै नबोकी आएछ, अनलाइन हुन्छ भनेर भएर त भएन। आयो हो, धरान बजारमा घुमाइ हुँदैछ, गरमले हप हप हो। आया हो, गरमले मर्नु भयो हो। सपिङ गर्नु हिँडेको, यहाँ अनलाइन पेमेन्ट पनि चल्दैन रहेछ हो। के भन्छ स्वाइप पनि हुँदैन रहेछ। हामी क्यासलेस भएर आयौँ। हामी यो फोन पे चलाउनु पनि एउटा रोग रहेछ, बिर्सिँदो रहेछ पैसाहरू बोक्नु पनि। त्यसै यहाँ डुलेर डुलेर हामी फर्किन आँटेको छु।
म एकछिन एटिएम भित्र पस्छु।
हो लु एटिएममा चेक गर्नुहोस् त पैसा पाउँछ कि बा, पैसा पाउँछन् कि एकछिन गएर आउनुहोस् त। पैसा कति ट्राई गरिसक्यो, होटलमा त अब कार्ड चलिहाल्दो रहेछ हो, यहाँ मिलिहाल्दो रहेछ। सायद ठुल्ठुलो मलतिर हुन्छ होला, त्यो मलहरू प्रायः नै अहिले सबै जलाएकोले गर्दाखेरि भाटभटेनीतिर भएन। कस्तो गरम चाहिँ भइरहेछ भने नि, आम्मामामामा, यो डगी चाहिँ मलाई पछ्याएर हिँडेको हिँडेको फेरि खुट्टामा लटपटिँदै अन्त गरमले हप्प भयो हो। खुट्टा खुट्टामा लरबरिँदै रहेछ। म चाहिँ अब गाडीमा गएर बस्छु, यहाँ हाम्रो गाडी यहाँ छ हो। औ गरम एकछिन अब गरम बेसी भयो कि अब गाडीमा गएर म एसीको हावा ताप्छु। औ मऱ्यो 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 मऱ्यो, दुःख पाएँ हो प्रकाश भाइ, पैसा नभएर सपिङ भएन, पैसा चल्दैन, पैसा हुँदैन रहेछ नि त।
हो होइन, एसबिआईको एटिएम त यतातिर छैन, बिर्तामोडमा त थियो नि एसबिआई।
आइया हो खै भएन, ऊ सर अर्को ठाउँमा एउटा एटिएममा जानुभएछ पैसा खोज्नु कि, अब पाउँछ कि भन्ने आशा छ हो।
बिर्तामोडमा चाहिँ
अघि एउटा उयो अर्को एउटा ब्याङ्क रहेछ, त्यहाँ पनि गयो भएन। त्यहाँदेखि उहाँ एकजनाले चाहिँ इन्डियनबाट चाहिँ म मेरो साथीको क्युआर मागेर चाहिँ गरिदिन्छु भने कि, त्यहाँ फेरि सामान छानेको कि नानीलाई भएन।
ए
कस्तो चाहिँ भयो भने नि गरमले हप्प भयो, मर्नु भयो। त्यस्तै छ आज चाहिँ धरानमा यसरी घुमाइ हुँदैछ। धरानभन्दा अझै इटरी गरम छ अरे तल।
इटरी त गरम हो त।
साथीहरू अहिले चाहिँ हामी यहाँ माता मरियाको ग्रोटोमा आएर बत्ती पनि बालिसक्यौँ हो, माता मरियाको चरणमा हो। यहाँ चाहिँ हाम्रो नेपालको धरानको डन बस्को चर्च हेर्नुहोस्। पसिना चाहिँ खलखल भइसकेको छ साथीहरू। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ, एकदमै बेसी भोक पनि लागिसकेको छ। अब चाहिँ हामी भोजनालय खोज्दै भोजन खानेछौँ र हामी निस्किँदैछौँ। अलिक तल जाउँ न यहाँ। ल अब चाहिँ हामी यहाँ माता मरियाको ग्रोटोबाट निस्किँदैछौँ है। गेट बन्द गर्नुहोस्। ल साथीहरू अब चाहिँ यहाँ धरान डन बस्को चर्चबाट हामी निस्केको। गेट बन्द गरिराखौँ, गेट बन्द गरिराखौँ त। आज पेन्टेकोसको पर्वको दिन यहाँ पनि आइपुगेँ। अब चाहिँ पसिना हेर्नुहोस् न साथीहरू, अम्मामामामा। ल त अब गएको हामी। ओ जाउँ फर्कौँ अब चाहिँ। हाउ अब त्यहाँ अघिको ठाउँमा त्यो तल हाइवेको उतापट्टि भाटभटेनी सपिङ मल चाहिँ जलाएर हेर्नुहोस् न, बिचोक माया लाग्दो भएछ। हेर्नुहोस् न, खण्डहर भन्ने रहेछ, खण्डहर। थत्तेरिका। साथीहरू गरमले हपहप भयो हो। हामी चाहिँ यहाँ खाना खानु लागि चाहिँ यहाँ होटलमा आइरहेको छौँ। बल्ल बल्ल खाना सेट, नेपाली खाना सेट खाने मौका पाइरहेको छौँ। हामी चाहिँ यहाँ आएर बसिरहेको छ। गरमले चाहिँ हप हप हो, आमामामा होइन नि, गरम त के भन्नु र, गरम चाहिँ हप हप भइरहेछ। सुपारीको बोटहरू हेर्नुहोस् है, माथि पहाडहरू कहाँ देखेको हो कुन, कुछ पता नहीं है।
अहिले हामीले होटलमा खाना अर्डर गऱ्यौँ अनि खाना अर्डर गर्दा चाहिँ 15 देखि 20 मिनट लाग्छ भन्यो। त्यहाँदेखि चाहिँ सपुमिचा पाउँछ भनेर सोधेको नि। अब नेवारी खाना एकदमै फेमस हो नि त है नेपालको। अनि त्यो चाहिँ एकदमै मलाई चाख्नु कहिलेदेखि इच्छा थियो। अनि उहाँहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभयो यहाँ पाउँदैन, अनि यो चाहिँ पर शिक्षा निकेतन भन्ने ठाउँ छ, त्यहाँ कलेजको छेउमा चाहिँ पाउनुहुन्छ। त्यो चाहिँ धरानको क्लक टावरदेखि अलिक उतापट्टि हो, त्यहाँ पाउनुहुन्छ भनेर भने कि। त्यस कारणले चाहिँ हामी आमा छोरी चाहिँ त्यहाँ जाँदैछौँ। अनि प्रकाश भाइ र मेरो हस्बेन्डलाई चाहिँ त्यहीँ होटलमै छोडिराख्यौँ र अहिले चाहिँ हामी टोटोमा जाँदैछौँ, एकदमै चिसो हावा खाँदै टोटोमा। अहिले चाहिँ हेर्नुहोस् हामी क्लक टावर पनि पुग्न आँटेका छौँ। हेर्नुहोस्, ए तपाईँहरूले देख्नु सक्नुहुँदैछ नि, अब क्लक टावर देख्नुभयो। अब चाहिँ यसको ब्याक साइडमा छ भन्नुभयो कि, त्यस कारणले चाहिँ हामी यो क्लक टावरको सिधा माथिल्लोपट्टिबाट तेर्सो अब हिँडेर पनि जानु सकिँदो रहेछ। अनि हामी चाहिँ बेलुका राति फेरि हिँडेर पनि गएको थियौँ र अहिले चाहिँ हामी सपुमिचा पाउने ठाउँमा पुगिसकेको छ। एकदमै हेर्नुहोस् न, प्योर एकदमै ट्रेडिसनल टाइपको नेवारी होटल रहेछ यहाँ चाहिँ। अनि सबैजना भुइँमा बसेर चाहिँ खाली खुट्टा आएर चाहिँ खाँदो रहेछ मान्छेहरू, धेरै बसेर खाइराखेको पनि थियो। हेर्नुहोस् न, एकदमै नेवारी डिजाइन सबै त्यो पर्दाहरू देख्दा तपाईँले चाल पाउनुभयो होला है। अनि म चाहिँ यहाँ एकदमै बेसी गरम भएर चाहिँ फ्यान ताप्दै बसिराखेको थिएँ। एकदमै धेरै मान्छेहरू आएर त्यहाँ गीत गाइराखेको थियो। अनि त्यहाँको भाइले पनि गिटारहरू बजाइराखेको थियो। एकदमै रमाइलो हुँदो रहेछ, धेरै फ्यामिलीहरू आएर बस्दो रहेछ।
साथीहरू यो चाहिँ नेवारी खाजा घर रहेछ है। हेर्नुहोस् सपुमिचा हो, अन्त मोमो रहेछ है, चटनी हेर्नुहोस्। सपुमिचा खोजेर चाहिँ हामी यहाँ आइपुगेको आज। हुन्छ, यो चाहिँ राइस 100 रुपियाँ अरे राइस। यो चाहिँ राइसहरू चाहिँ यसरी फैलाइराख्दो रहेछ। यो भात चाहिँ किन यसरी फैलाएर राख्नु भएको हो? सुक्खा रहोस् भनेर? ए है।
हामीले चाहिँ सपुमिचा पनि लिएर आयौँ। अनि होटलमा आएको त प्रकाश भाइ र मेरो हस्बेन्डले चाहिँ खाना खाइसक्नु भएछ। अनि अहिले चाहिँ हामी आमा छोरी खाना खाँदैछौँ। हाम्रो पनि खाना रेडी भएछ। यो चाहिँ नेपाली खाना, नेपाली थाली सेट मगाएको थियौँ हामीले चाहिँ, एकदमै मिठो थियो। हामी आमा छोरी चाहिँ अलिकति त्यो सपुमिसा किनेर चाहिँ हिँड्दै हिँड्दै आयौँ नि त क्लक टावरसम्म चाहिँ। अनि त्यहीँको त्यहीँ रहेछ, त्यहाँ एकदमै बेसी भास्ट बजार रहेछ भित्र। अनि त्यहाँ चाहिँ सिकुटीहरू पनि पुरा बेच्दै थियो, मासुको अचारहरू पनि पुरा बेच्दै थियो। अनि नानी र म चाहिँ अब त्यो अलिक रमझम देखेर, लुगाहरू देखेर अलिकति त्यहाँ भुलिहाल्यौँ। अनि त्यस कारणले चाहिँ हामी होटल आइपुग्नु एकदमै ढिलो भयो। अनि त्यस कारणले चाहिँ मेरो हस्बेन्ड र भाइले चाहिँ खाना खाइसक्नु भएछ र हाम्रो चाहिँ अब खाना अलिकति सेले छ, तर पनि केही छैन, गरममा चाहिँ ठिकै थियो, तर एकदमै टेस्टी अनि धेरै दिँदो रहेछ है। एकदमै अर्ग्यानिक सब्जी, साग चाहिँ एकदमै मिठो थियो त्यहाँ होटलमा। अनि यो मैले चाहिँ माछा मगाएको थिएँ, एकदमै माछा पनि एकदमै बेसी दिँदो रहेछ। र अहिले चाहिँ हेर्नुहोस् न, सपुमिचा निकालेर चाहिँ म टेस्ट गर्दैछु, एकदमै माउथ वाटरिङ। अहिले भिडियो एडिटिङ गर्दा पनि एकदमै मुखभरि थुक आयो हो, कस्तो खानु मन पऱ्यो फेरि पनि मलाई।
साँच्चै यो चाहिँ डेली खायो भने चाहिँ भारतीयभन्दा बेसी मोटी हुने रहेछ म।
यो त कार्बिन टाइपको खाएको।
मिठो।
तिमीले यो कहिले खाएको थियौ? म टेस्ट चाहिँ बताइदिन्छु घर।
मिठो रहेछ। सधैँ खायो भने चाहिँ मोटाउने रहेछ।
यस्तो रहेछ यस्तो।
खाना पनि खाइसक्यौँ। अनि खाना खाइसकेर होटलको सिधा मुनि तलामा चाहिँ यो बबल टीहरू पाउने, आइस टीहरू पाउने ठाउँ रहेछ। अनि त्यहाँ चाहिँ हामीले चाहिँ एकदमै बबल टी, मिन्ट टी मगायौँ। अनि त्यो चाहिँ एकदमै कुल कुल चिसो टेस्टी रहेछ। अनि त्यो चाहिँ खाँदै चाहिँ हामी चाहिँ इटहरीतिर जान लागेको छौँ। इटहरी चाहिँ किन जान लागेको छौँ भन्दाखेरि चाहिँ यो बुराको अचार खोज्नुको लागि, किनभने चाहिँ बुराको अचार चाहिँ यहाँ धरानमा पाउँदैन रहेछ, इटहरीमा मात्रै पाउँदो रहेछ। र अहिले चाहिँ हामी इटहरी जानुभन्दा अगाडि चाहिँ फेरि पनि यहाँ शोकित परिवारमा लास्ट भेटघाट गर्नुको लागि हामी आएको थियौँ बेलुका बेलुका। अनि यहाँबाट चाहिँ अब हामी निस्किँदैछौँ फुपूलाई बिदा माग्दै। अनि अब चाहिँ हामी इटहरीतर्फ जानेछौँ। यहाँ चाहिँ बिदा मागिसकेका छौँ। अनि अघि दिउँसो चाहिँ हामीलाई साह्रै बेसी गरम हुँदाखेरि चाहिँ होटलमा गएर लुगा चेन्ज गरेर चाहिँ हामी बजारतिर घुम्नु गएको हो साथीहरू।
साथीहरू, अहिले चाहिँ हामी बुराको अचार खोजेर यहाँ आइपुग्यौँ हो इटहरीमा। रात पनि परिसकेको छ। अब यो टेस्ट गरी हेरौँ भनेर नि साथीहरू। बफ टिकल रहेछ, पर्कको चाहिँ त्यति चलेको छैन भन्नुभयो है।
होइन म्याम, सबभन्दा स्पेसल चाहिँ बफै हो।
यसो गर्नु न, एउटा बफ र एउटा पर्क लैजाउँ होइन नि? यो बफ छ दुइटा, एउटा पर्क लगाउँ न, एउटा पर्क लान्छु यो लान्छु।
एउटा बफ एउटा पोर्क।
अँ, त्यसो गर्नुहोस् न ल। टेस्ट गरौँ न दुइटै, टेस्ट गरौँ न दुइटै भनेर नि।
अहिले चाहिँ बेलुकाको 8हरू पनि बजिसकेको छ। हामी चाहिँ इटहरीबाट बुराको अचार किनेर पनि धरान आइपुगिसकेका छौँ। अनि धरान यो क्लक टावर एरियामा चाहिँ बेलुका चाहिँ अर्कै खालको मार्केट लाग्दो रहेछ एकदमै हो। यति बेसी लुगाहरू बेच्ने दोकानहरू खोल्दो रहेछ अनि स्ट्रिट फुडको पुरा स्टलहरू लाग्दो रहेछ। हामी चाहिँ मजाले इन्जोय गरेर यहीँ खाँदै फर्किँदैछौँ। हामीले चाहिँ चाउमिनहरू, मोमोहरू भयो, त्यहाँदेखि चिकन फ्राईहरू हामी इन्जोय गऱ्यौँ। र अघि चाहिँ मैले भिडियो खिच्नै बिर्सेछु। अनि अहिले फर्केर निकै यता ओर आइपुगिसकेपछि तपाईँहरूलाई देखाउनुको लागि अलिकति भिडियो लिएको है। अनि एकदमै बेसी भिड लाग्दो रहेछ, यति बेसी स्टलहरू कि एकदमै रमाइलो है। तपाईँहरू पनि धरान घुम्न जानुभयो भने चाहिँ बेलुका चाहिँ यहाँ स्ट्रिट फुड इन्जोय गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। एकदमै मजा आयो हामीलाई पनि। अनि हाम्रो गाडी चाहिँ अलिकति पर पार्क गरिरहेको थियो, त्यस कारणले हामी जाँदैछौँ। अनि धरानमा चाहिँ गाडी पार्किङको लागि चाहिँ समस्या छैन रहेछ। यो क्लक टावरदेखि उकालो जाने चाहिँ हाइवेमा चाहिँ एकदमै वान वे रहेछ, एकदमै छेउछेउमा गाडी पनि पार्क गर्नु पाउँदो रहेछ। यहाँ चाहिँ दुःखै छैन रहेछ क्या, हामीले गाडी चाहिँ जहाँ पाए त्यहीँ पार्क गऱ्यौँ, एकदमै समस्या भएन, एकदमै राम्रो खुल्ला, एकदमै अब गाडी पार्किङको लागि चाहिँ समस्या भएन हामीलाई, एकदमै सुबिस्ता भयो साथीहरू। तपाईँहरू पनि आफ्नो गाडी लगेर जानु भएर चाहिँ यसरी घुम्नु सक्नुहुन्छ है। हेर्नुहोस् न, सुरक्षित, हेर्नुहोस् न हाम्रो गाडी पार्क गरिरहेको छ त्यहाँनिर। अनि मजाले हामी वक गर्दै घुम्दै राति इन्जोय गऱ्यौँ। अनि राति फेरि होटलमा आइसकेर चाहिँ हामी भक्कु खाएको छौँ होइन, र पनि त्यो हाम्रो होटलको वरिपरि पनि यस्तो बार्बिक्यूहरू पुरा बनाएर बेच्दो रहेछ कि। अनि हामी चाहिँ एकछिन बेसी खायौँ भनेर चाहिँ नानी र म चाहिँ वक गर्नु जाउँ भनेर वक गर्नु गएको, तर फेरि यो बार्बिक्यू देखेन पर्कको, यो पनि फेरि हामीले किनेर खायौँ है साथीहरू।
ए, यहाँ चाहिँ यस्तो रहेछ है, किमा जोन हो,
अनि यो चाहिँ मासु दोकानहरू रहेछ, हामी वक गर्दै जाँदाखेरि चाहिँ देखेको, अनि मैले भिडियो छोटो खिचिराखेको।
चिकन बफ अमैना सुरी गरेर रहेछ। Good morning. अब आज चाहिँ हामी फर्किने दिन, फर्किन आँटेको छौँ। हो, क्यामेरा के साह्रो मैला हो, हाइवे हो। यो पारीको एरिया चाहिँ सबै हस्पिटल एरिया रहेछ, BP Koirala hospital medical college रहेछ हो। जुन हेर्नु, आमामा कस्तो तातो बाहिर त थट। यो एरिया सबै हस्पिटल एरिया, जङ्गल देख्नु भएको सबै hospital area, BP Koirala medical college. आमामामा कस्तो उयो भयो, हाच्छु गाह्रो मारे, चिसो लागेछ, एसीको चिसोले मारे। अब चाहिँ हामी फर्किन आँटेको, आज चाहिँ हामी सिक्किमतर्फ। अब होटलबाट चेकआउट गर्न आँटेको। जुन हेर्नु तिमी माथि माथि।
भर्खर नुहाएको यहाँ, आम्मामामा कस्तो गरम भइरहेछ भने नि, एकैछिनमा पसिना आएर एसीको चिसोले अलिक आँखाहरू सुन्निएर हेर्नुहोस् न साथीहरू। उता गान्तोक गएर बिमार पो हुने हो कि बा, धरानको तातो गान्तोकको चिसो भएर। ओ पारि एउटा रुखमा चाहिँ सुपारी मजाले फलिरहेको रहेछ यहाँनिर, सुपारी, गुवा सुपारी। ल साथीहरू, अब चाहिँ हामी गाडी निकाल्दैछौँ निस्किनुको लागि। ल गएको अब चाहिँ गाडी आउनु।
अस्ति आएको तल्लो बाटो कि यताबाट सिधै?
अँ, यतैबाट, उतैबाट। अब चाहिँ हामी लन्च गर्न आँटेको छौँ।
बहिनीको चाहिँ आज छुट्टी?
उसको छुट्टी छ दाजु आज। उसको एक्जाम चलिरहेको छ।
ए आज ए इक्जाम चल्दैछ।
हजुर।
ल सुरु गरेँ ल।
बडा बाई बाई। ल बाई बाई।
लन्च चाहिँ हामी यहाँ बराहरूको घरमा खाएर चाहिँ हामी बिदा मागेर हिँड्दैछौँ। अनि बराले चाहिँ मेरो रिल्सहरू हेर्नुहुँदो रहेछ, त्यही देखेर मलाई जिस्काउनु हुँदैछ।
नाचेको हेर्नुहोस् ल मेरो। ल लु बाई बाई।
अनि साथीहरू, होटेलबाट चेकआउट गरिसकेपछि चाहिँ मैले त्यहाँबाट चाहिँ यो बेलुका हामीले बार्बिक्यू खानु जाँदाखेरि चाहिँ यो सुँगुरको मासुको दोकान देखेको थियो। अनि धरानी कालो बङ्गुर टेस्ट गर्नु मन परिरहेको थियो। अनि त्यस कारणले चाहिँ मैले त्यहाँ गएर 2 केजी जस्तो कालो बङ्गुरको मासु पनि किनेँ। र अहिले चाहिँ हामी घर पनि आइसकेका छौँ। अनि मैले सिधै घरमा आएर चाहिँ यो कालो बङ्गुरको मासु चाहिँ एकदमै मिठो गरिकन पकाएँ र खाएँ। एकदमै टेस्टी नै हुँदो रहेछ, अलिकति फरक त चाहिँ हुँदो रहेछ। मैले पहिला चाहिँ सोच्थेँ के चाहिँ भिन्नता छ धरानी कालो बङ्गुरमा र हाम्रो यता पाउने बङ्गुरमा अथवा सुँगुरको मासुमा चाहिँ भन्ने सोच्थेँ, तर टेस्ट चाहिँ फरक रहेछ है साथीहरू।
ल त अब चाहिँ म चाख्ने छु है।
अब चाहिँ म बुराको अचार लिएर आएको थिएँ नि, त्यो टेस्ट गर्न लागेको छु हो। र यति देखाउँदै आजको यो मेरो भिडियोलाई यहीँ राख्न चाहन्छु। Thank you so much for watching. फेरि भेट्नेछु अर्को भ्लगमा, चाँडै बनाउने कोसिस गर्नेछु।
साथीहरू हेर्नुहोस् त साथीहरू, ल खाएँ ल। फ्रिजमा राखेकोले अलिक जाम रहेछ हौ। पिरो चाहिँ त्यति छैन रहेछ हौ, ठिक्कको रहेछ यसमा पिरो चाहिँ। हामीले बेसी पिरो खानेलाई चाहिँ त्यति मजा नआउने रहेछ। 6 महिनासम्म राखेर खानु सकिने रहेछ यो चाहिँ।